हेलो एभ्रिवान, र आज हामी चाहिँ थर्मोडाइनामिक्सको इम्पोर्टेन्ट एमसिक्युजहरू चाहिँ डिस्कस गर्न गइरहेका छौँ। र फर्स्टमा चाहिँ हामीलाई सोधिरहेछ, "A part of universe which is under thermodynamic study is called" भनिरहेछ। जस्तो युनिभर्समा चाहिँ जुन चाहिँ पार्ट हामीले स्टडी गरेको छ, त्यसलाई चाहिँ हामीले के भन्छ? सिस्टम भन्छ। र सिस्टमभन्दा आउट अफ थर्मोडाइनामिक स्टडीको पार्टलाई चाहिँ हामीले सराउन्डिङ भन्ने हो। र प्रोसेस र थर्मोकेमिस्ट्री यो चाहिँ हाम्रो अप्सन भएन है। त्यही भएर हाम्रो राइट आन्सर is के भयो? सिस्टम हुनु पर्यो। अर्को हामीलाई क्वेसन सोधिरहेछ, "The system in which neither heat nor matter can be exchange with surrounding is called" भनिरहेछ। Heat as well as matter चाहिँ सिस्टम र सराउन्डिङमा एक्सचेन्ज हुँदैन, त्यस्तो सिस्टमलाई चाहिँ हामीले के भन्छ? आइसोलेटेड सिस्टम भन्छ। र ओपन सिस्टममा चाहिँ के हुन्छ? Heat as well as matter दुवै चाहिँ हुन्छ है। यसमा चाहिँ बोथ चाहिँ एक्सचेन्ज हुन्छ भने क्लोजमा चाहिँ के हुन्छ? हिट चाहिँ एक्सचेन्ज हुन्छ भने म्याटर चाहिँ के हुँदैन? एक्सचेन्ज हुँदैन भनेर है। यसरी चाहिँ हामीले सिस्टमलाई चाहिँ थ्री टाइप्समा डिभाइड गरेको थियो। अर्को हामीलाई सोधिरहेछ, "Zinc granules react with dilute hydrochloric acid in an open beaker constitute" भनिरहेछ है। अब जस्तो हाम्रो यो जिङ्क र एचसिएलमा चाहिँ कस्तो रियाक्सन हुन्छ भन्दाखेरि ZnCl2 plus hydrogen gas बन्छ। र यसमा सँगसँगै सम अमाउन्ट अफ हिट पनि यसमा चाहिँ एक्जोथर्मिक रियाक्सन भएको कारणले यसबाट हिट पनि प्रड्युस भइरहेको हुन्छ। त्यही भएर यदि हाम्रो चाहिँ एचसिएल र जिङ्कको रियाक्सन गर्यो अनि बिकर चाहिँ यदि ओपन छ भने त्यहाँबाट बनेको हाइड्रोजन ग्यास पनि स्केप हुने भयो, म्याटर पनि स्केप हुने भयो। र सँगसँगै त्यो हाम्रो इन्सुलेटेड बिकर छैन भने चाहिँ त्यहाँ पनि हिट, त्यहाँबाट प्रड्युस भएको हिट पनि सराउन्डिङसँग एक्सचेन्ज हुने भयो भने चाहिँ heat as well as matter चाहिँ एक्सचेन्ज भयो। त्यही भएर यो कस्तो सिस्टम हुन्छ? ओपन सिस्टम हुन्छ। हामीले यसरी चाहिँ छुट्याउनु पर्ने हुन्छ है। अर्को छ हामीलाई, "The property which does not depend upon the matter अथवा mass of the amount is called" भनिरहेछ। यसमा चाहिँ हामीले दुईवटा प्रोपर्टिज भने चाहिँ एउटा इन्टेन्सिभ, एउटा एक्सटेन्सिभ। यदि चाहिँ त्यो सिस्टममा चाहिँ कति म्याटर छ त्यसमा डिपेन्ड हुँदैन भने चाहिँ हामीले के भन्छ? इन्टेन्सिभ भन्छ भने यदि म्याटर, क्वान्टिटी अफ म्याटरमा डिपेन्ड हुन्छ त्यसको भ्यालु भने त्यसलाई चाहिँ हामीले एक्सटेन्सिभ भन्छ भनेर हामीले पढेको थियो है। त्यही भएर डज not depend भनेपछि इन्टेन्सिभ भन्ने, in means independent of quantity of matter भनेर यसरी हामीले याद गर्दा हुन्छ। इन्डिपेन्डेन्ट हुनुको मिनिङ इन्टेन्सिभ, जुन डिपेन्डेन्ट हुन्छ त्यसलाई चाहिँ हामीले एक्सटेन्सिभ प्रपर्टिज भन्छ। Which is an example of intensive properties भनिरहेछ। अब इन्टेन्सिभ भनेको के हुनु पर्यो? क्वान्टिटी अफ सिस्टममा चाहिँ कति क्वान्टिटीको म्याटर छ त्यसमा डिपेन्ड गर्दैन भने त्यसलाई इन्टेन्सिभ भन्ने। जस्तो यसमा हेऱ्यो भने सर्फेस टेन्सन, डेन्सिटी, भिस्कोसिटी भन्ने यो सबै भ्यालुजहरू के हुन्छ भन्दाखेरि क्वान्टिटी अफ म्याटरमा चाहिँ डिपेन्ड गर्दैन। यो सबै के को इक्जाम्पल हो भन्दाखेरि हाम्रो इन्टेन्सिभ प्रपर्टीको इक्जाम्पल हो। जस्तो हामीले फर इक्जाम्पल डेन्सिटी ल्यायो भने वाटरको डेन्सिटी कति हुन्छ? 1 ग्राम पर सिसी हुन्छ है। हामीले जति लिए पनि, जस्तो एक वान ग्लासै लिए पनि, हाफ ग्लास लिए पनि सबैको भ्यालुको के हुन्छ? डेन्सिटी अफ वाटर भनेको सबैको लागि 1 ग्राम पर सिसी नै हुने हो। यसरी चाहिँ यिनीहरूको भ्यालु चाहिँ हामीले सिस्टममा कति म्याटर ल्याएको छ त्यसमा चाहिँ डिपेन्ड भएन। यस्तो क्वान्टिटीलाई चाहिँ, प्रपर्टीलाई चाहिँ हामीले के भन्छ? इन्टेन्सिभ प्रपर्टी भन्छ है। यो कुराहरू हामीले इक्जाम्पल पनि ख्याल गर्नु पर्यो। In thermodynamics, which one of the following is not an intensive भनिरहेछ। इन्टेन्सिभ नहुनु पर्यो यसमा चाहिँ है। जस्तो प्रेसर, डेन्सिटी, हामीले त डेन्सिटी इन्टेन्सिभ भनिसक्यो है। टेम्परेचर, यो तिनवटा चाहिँ के हो भन्दाखेरि इन्टेन्सिभ हो। तर भोल्युम चाहिँ हामीले यसरी, भोल्युम चाहिँ के हो? Extensive property. किन भन्दाखेरि सपोज हामीसँग मैले यति लिएँ भने यसको भोल्युम सपोज 5 एमएल भयो भने अब यसमा क्वान्टिटी अब बढाएर मैले यसको डबल गरेँ भने यसको भोल्युम के हुन्छ? अब 10 एमएल हुन्छ। यसरी भोल्युमको भ्यालु केमा डिपेन्ड भयो भन्दाखेरि यहाँ क्वान्टिटी कति छ त्यसमा डिपेन्ड भयो है। त्यही भएर यो चाहिँ के भयो? एक्सटेन्सिभ भयो। यो सबै प्रेसर, डेन्सिटी, टेम्परेचरहरू चाहिँ कस्तो क्वान्टिटी हो? इन्टेन्सिभ प्रपर्टी हो अथवा इन्टेन्सिभ क्वान्टिटी हो भनेर हामीले बुझ्नुपर्छ। अब त्यस्तै गरेर हामीले अब प्रोसेसको बारेमा पनि हामीलाई सोध्न सक्छ। जस्तो "Isochoric process takes place at" भनिरहेछ। हामीलाई चाहिँ जस्तो आइसो थर्मल है, आइसोब्यारिक, त्यसै गरेर एडियोब्याटिक, यो प्रोसेसहरूको बारेमा चाहिँ गर्दाखेरि जस्तो यदि चाहिँ त्यस्तो प्रोसेस जुनमा चाहिँ हामीले टेम्परेचर कन्सट्यान्ट राखेको छ भने त्यसलाई आइसोथर्मल भन्छ। यदि चाहिँ प्रेसर कन्सट्यान्ट राखेर प्रोसेस गरेको छ भने आइसोब्यारिक भन्छ। त्यस्तै गरेर यदि भोल्युम कन्सट्यान्ट राखेको छ भने आइसोकोरिक प्रोसेस भन्छ यसरी है। यदि चाहिँ हिट कन्सट्यान्ट हिटमा चाहिँ प्रोसेस गरेको छ भने एडियाब्याटिक भन्छ। त्यही भएर हाम्रो चाहिँ आइसोकोरिक प्रोसेस भन्ने बित्तिकै कस्तो भयो? कन्सट्यान्ट भोल्युम भन्ने बुझ्नु पऱ्यो यसरी है। Isothermal means temperature constant, isobaric means pressure constant, adiabatic heat constant, isochoric volume constant। यसरी चाहिँ हामीले यसको आन्सर भयो। अनि अर्को छ हाम्रो, for a cyclic process the change in internal energy of the system is भनिरहेछ है। जस्तो साइक्लिक प्रोसेस छ भने इन्टरनल इनर्जी, जस्तो साइक्लिक प्रोसेसको मिनिङ के हो भन्दाखेरि सपोज एउटा हाम्रो सिस्टम चाहिँ एउटा स्टेटमा छ, यहाँबाट सेकेन्ड स्टेटमा गयो, फेरि अर्कोमा के भयो, एउटा प्रोसेस गऱ्यो थर्डमा गयो, थर्डबाट फेरि केमा गयो, यसरी फोर्थ स्टेटमा गयो, फोर्थबाट फेरि केमा भन्दाखेरि इनिसियल स्टेटमा गयो। मतलब नम्बर अफ स्टेप्स भएर चाहिँ फेरि चाहिँ के भयो, सिस्टम चाहिँ इनिसियल स्टेटमा आयो भने त्यस्तोलाई भन्छ हाम्रो साइक्लिक प्रोसेस भन्छ। र साइक्लिक प्रोसेस हुँदा चाहिँ के हुन्छ भन्दाखेरि यो इन्टरनल इनर्जी भनेको कस्तो चिज हो भन्दाखेरि स्टेट फङ्सन हो। यो स्टेट फाइनल स्टेटमा के भयो, इनिसियल स्टेट केमा भयो, त्यसको भ्यालुमा मात्र डिपेन्ड हुन्छ, त्यसलाई हामीले स्टेट फङ्सन भन्छ। त्यही भएर जति प्रोसेस गरे पनि इनिसियलमै आयो भने चाहिँ यसमा चाहिँ इन्टरनल इनर्जी चाहिँ के भयो, डेलीको भ्यालु चाहिँ के भयो, सुरुमा जस्तो फाइनलमा पनि के भयो, फाइनलको इन्टरनल इनर्जी र इनिसियल इनर्जी दुवै बराबर भयो इन्टरनल भनेपछि E2 minus E1 गर्दाखेरि जिरो आउने भयो कि। त्यही भएर साइक्लिक प्रोसेसको लागि चाहिँ हाम्रो डेल्टा इको भ्यालु, चेन्ज इन इन्टरनल इनर्जीको भ्यालु के हुन्छ, जिरो हुन्छ भनेर गर्नु पर्यो। अलवेज के गर्नु पर्यो, इक्वल टु जिरो गरेर चाहिँ हामीले राख्नु है साइक्लिकको लागि चाहिँ। Which one of the following thermodynamic quantity is not a state function भनिरहेको छ। जस्तो यहाँ हेऱ्यो भने स्टेट फङ्सनको मिनिङ अघि हामीले भनिसक्यो, जसको भ्यालु चाहिँ के हुन्छ, इनिसियल स्टेट र फाइनल स्टेटमा मात्र भ्यालु डिपेन्ड गर्छ, तर बिचमा हाम्रो प्रोसेस कसरी गर्यो त्यसमा पाथमा चाहिँ डिपेन्ड गर्दैन भनेपछि यसलाई चाहिँ के भन्छ हामीले, स्टेट भन्छ। यो सबैमा चाहिँ के हो भन्दाखेरि स्टेट फङ्सन छ, एउटा मात्र छैन। त्यो भनेको के हुन्छ भन्दाखेरि I think यसमा चाहिँ जिप्स फ्री इनर्जी इन्टरनल के भयो, Gibbs free energy state function हो, इन्थाल्पी फङ्सन हो, इन्टरनल इनर्जी है, हिटहरू सबै के हुन् होइन, स्टेट फङ्सन हुन् भने वर्क डन चाहिँ के हो, स्टेट फङ्सन होइन भनेर चाहिँ हामीले आन्सर दिनु पर्यो है। त्यसै गरी हामीसँग thermodynamic state function is a quantity भन्ने छ। अप्सनमा used to determine heat changes whose value is independent of path भनेको छ है। स्टेट फङ्सन भनेकै यही हो है, जुन चाहिँ केमा डिपेन्ड हुँदैन, पाथमा डिपेन्ड हुँदैन, जस्ट केमा डिपेन्ड हुन्छ, इनिसियल स्टेट र फाइनल स्टेटमा मात्र डिपेन्ड हुन्छ भने त्यस्तोलाई हामीले के भन्ने, स्टेट फङ्सन भन्नु पर्यो। The change in internal energy of systems depends upon भनिरहेछ। चेन्ज इन इन्टरनल इनर्जी है, इन्टरनल इनर्जी भनेको कस्तो हो, स्टेट फङ्सन हो भनेपछि यो केमा डिपेन्ड गर्छ, इनिसियल एन्ड फाइनल स्टेटमा मात्र डिपेन्ड गर्छ है, पाथमा हाम्रो डिपेन्ड गरेन। नन अफ this हाम्रो आन्सर त्यो भयो। Which of the following property is not a thermodynamic property भनिरहेछ। थर्मोडाइनामिक प्रपर्टी जस्तो हामीले कुनै पनि सिस्टमको चाहिँ थर्मोडाइनामिक प्रपर्टी अथवा त्यसको स्टेट बताउँदाखेरि चाहिँ हामीले तिनवटा कुरा चाहिँ स्पेसिफाई गरिरहेको हुन्छ, टेम्परेचर, प्रेसर, स्पेसिफिक भोल्युमको कुरा गरिरहेको हुन्छ। त्यो बाहेक चाहिँ अर्को जुन चाहिँ हिट छ यसले चाहिँ कुनै पनि सिस्टमको चाहिँ प्रपर्टीलाई चाहिँ यसले चाहिँ एक्सप्लेन गर्दैन भन्ने कुरा भयो है। त्यसै गरी a process which proceed infinitesimally slowly भनिरहेको छ, यस्तो प्रोसेसलाई चाहिँ हाम्रो रिभर्सिबल प्रोसेस भन्छ है। थर्मोडाइनामिक्समा चाहिँ रिभर्सिबल र इरिभर्सिबल प्रोसेस भनेको रिभर्सिबल प्रोसेसमा चाहिँ एकदमै स्लोली प्रोसेस गरिरहेछ, जहाँ चाहिँ हाम्रो के हुन्छ यसरी दुईटा जुन हाम्रो स्टेप्स हुन्छ त्यसमा चाहिँ हाम्रो ड्राइभिङ फोर्स र यसको चाहिँ अपोजिङ फोर्स चाहिँ इक्वल अमाउन्टमा गइरहेको हुन्छ, एकदमै स्लोली नम्बर अफ इन्फाइनाइटसिमल स्टेप्समा गइरहेको हुन्छ। त्यस्तो प्रोसेसलाई चाहिँ रिभर्सिबल भन्छ भने वान स्टेपमै गर्छ भने एउटा स्टेटबाट अर्को स्टेटमा जाँदा वान स्टेपमै हुन्छ भने that one is irreversible process। Multiple स्टेपमा एकदमै स्लोली हुन्छ भने त्यसलाई हामीले रिभर्सिबल प्रोसेस भन्छ। अर्को हामीलाई इन्डोथर्मिकको कुरा गरिरहेको छ। इन्डोथर्मिक रियाक्सनमा चाहिँ जस्तो हामीलाई ए र बी हुन्छ यसरी, यसको हिट अनि यसको बी, हामीले के गर्छौँ इन्थाल्पी निकाल्दाखेरि हिट चेन्ज भनेको के हुन्छ, हामीले प्रोडक्टको माइनस रियाक्टेन्टको गर्छौँ। यदि चाहिँ के हुन्छ भन्दाखेरि डेल एचको भ्यालु इन्डोथर्मिकको लागि त के हुनुपर्छ? पोजिटिभ हुन्छ यसरी। यो पोजिटिभ कति बेला हुन्छ भन्दाखेरि प्रोडक्टको हिट ठुलो भयो को भन्दा, यदि रियाक्टेन्टको भन्दा ठुलो भयो भने त्यति बेला चाहिँ के हुन्छ? पोजिटिभ आउने हो। त्यही भएर इन्डोथर्मिकको लागि डेल एच पोजिटिभ हुनु पर्यो। पोजिटिभ हुनुको मिनिङ कसको हिट बढी हुनु पर्यो भन्दाखेरि रियाक्टेन्ट have के हुनु पर्यो? लेस इनर्जी देन प्रोडक्ट हुनु पर्यो है। यदि चाहिँ हाम्रो अब जस्तो एक्जोथर्मिकको लागि चाहिँ के हुन्छ? प्रोडक्ट माइनस रियाक्टेन्ट के हुनु पर्यो? नेगेटिभ हुनु पर्यो। नेगेटिभ हुनलाई कुन ठुलो हुनु पर्यो? रियाक्टेन्ट ठुलो हुनु पर्यो। त्यही भएर रियाक्टेन्टको मोर इनर्जी हुन्छ then प्रोडक्टको भन्दा, त्यो चाहिँ एक्जोथर्मिकमा। इन्डोथर्मिकमा चाहिँ कसको बढी हुनु पर्यो? प्रोडक्टको बढी हुनु पर्यो, रियाक्टेन्टको कम हुनु। त्यसरी हामीले छुट्याउँछौँ। त्यस्तै यहाँ चाहिँ के दियो भन्दाखेरि डायमन्डबाट केमा चेन्ज भएको छ? ग्राफाइटमा चेन्ज भएको छ। डेल एच नेगेटिभ भनिरहेको छ। अब नेगेटिभ भनेपछि हामीले के बुझ्नु पर्यो? ग्राफाइटको बढी छ कि डायमन्डको बढी छ है? इनर्जी, हिट इनर्जी कसको बढी छ? नेगेटिभ भनेपछि डायमन्डको बढी छ है। हामीले ग्राफाइट जस्तो ग्राफाइट माइनस डायमन्ड गर्नु पर्यो। नेगेटिभ आउनुको मिनिङ कसको बढी हुनु पर्यो? डायमन्डको चाहिँ बढी हुनु पर्यो है। डायमन्डको रियाक्टेन्टको चाहिँ बढी हुनु पर्यो। अब इनर्जी बढी हुनु भनेको चाहिँ लेस स्टेबल हुनुभयो। त्यही भएर डायमन्डको इनर्जी बढी मतलब स्टेबिलिटी चाहिँ के भयो? कम चाहिँ भयो क्या। त्यही भएर हामीले के भन्नु पर्यो? ग्राफाइट चाहिँ मोर स्टेबल हुनु पर्यो। त्यही भएर graphite is more stable than diamond भनेर हामीले यसरी इनर्जीको आधारमा पनि गर्न सक्छौँ है। अब अर्को छ इभापोरेसन अफ वाटर भन्ने चाहिँ हामीले वाटरलाई इभापोरेट गर्नु पर्यो भने त के दिनुपर्छ? हिट दिनुपर्छ। त्यो हिट दिनुपर्ने रियाक्सनलाई चाहिँ हामीले के भन्छ? इन्डोथर्मिक रियाक्सन भन्छ है। यो कुरा खास गर्नु पर्यो। अनि the first law of thermodynamics is the law of के हो? कन्जर्भेसन अफ इनर्जी भइहाल्यो है। जहाँ चाहिँ हामीले के गर्छ? सप्लाई गरेको हिट चाहिँ कहाँ कहाँ युज हुन्छ? सम पार्ट चाहिँ इन्टरनल इनर्जी युज चेन्ज गर्नलाई, प्लस सम पार्ट चाहिँ वर्क डन हुन्छ। यसरी हामीले सप्लाई गरेको इनर्जी चाहिँ लस हुँदैन। सम पार्ट चाहिँ इन्टरनल इनर्जीलाई इन्क्रिज गर्नलाई अथवा चेन्ज गर्नलाई युज हुन्छ भने बाँकी रहेको चाहिँ रिमेनिङ वर्क डनको लागि युज हुन्छ। त्यही भएर यो चाहिँ कन्जर्भेसन अफ इनर्जीसँग चाहिँ रिलेटेड छ भनेर बुझ्नु। त्यसै गरी दिएको छ हामीलाई mathematical relation for the first law of thermodynamics is भनिरहेछ। Del E is zero for cyclic process, del E is Q minus W, del E is Q for isothermal process, all of this भनिरहेछ। क्यू भनेको त के हो? डेल्टा ई प्लस डब्लु हो है। यो सेकेन्ड अप्सनमा हेऱ्यो भने डेल्टा ई भनेको क्यू माइनस डब्लु भइरहेछ, यो ठिक छ। अप्सन एमा चाहिँ के छ भन्दाखेरि डेल्टा ई साइक्लिकको लागि चाहिँ जिरो हो, तर यो फर्स्ट लको इक्वेसन चाहिँ होइन कि। फर्स्ट ल आइसोथर्मलको लागि फर्स्ट ल के हुन्छ भन्दाखेरि Q is equals to delta E त जिरो भयो, डब्लु हुन्छ है। यो चाहिँ हुन पाएन कि है। साइक्लिक प्रोसेसको लागि फर्स्ट ल के हुन्छ? क्यू is equals to W हुन्छ। यो अप्सन अहिलेसम्म बी ठिक छ है। सीमा हेऱ्यो भने del E is equals to Q for isothermal process भनिरहेछ। आइसोथर्मल प्रोसेसको लागि चाहिँ डेल्टा ई जिरो नै हुन्छ है। यो पनि मिलेन। त्यही भएर हाम्रो चाहिँ आन्सर चाहिँ कुन हुनु पर्यो? बी हुनु पर्यो है। यस्तोमा चाहिँ हामीले झुकिनु भएन। डेल्टा ई जिरो हुन्छ साइक्लिक प्रोसेसको लागि, यो चाहिँ ठिक हो, तर फर्स्ट लको इक्वेसन चाहिँ यो होइन नि त है। डेल्टा ई जिरो भयो भने फर्स्ट ल चाहिँ के हुन्छ? क्यू is equals to W हुन्छ। त्यही भएर हामीले यसरी आन्सर पनि चुज गर्न जान्नु पर्यो है। र इन्थाल्पी अफ सिस्टम भनिरहेको छ। इन्थाल्पी एच भनेको ई प्लस पिभी हो है। यो चाहिँ हामीले जान्नुपर्छ। Internal energy plus PV work भनेर चाहिँ हामीले बुझ्नुपर्छ। एन्ड आन्सर के भयो? H is equals to E plus PV. Change in enthalpy of system, enthalpy of the system is the heat absorb at भनिरहेछ यो कन्सट्यान्ट प्रेसर है। यो इन्थाल्पी भनेको के हो भन्दाखेरि heat content at constant pressure हो भने, अनि इन्टरनल इनर्जी भनेको चाहिँ heat content at constant volume हो। यो चाहिँ हामीले बुझ्नुपर्छ है। इन्टरनल इनर्जी भनेपछि एट कन्सट्यान्ट भोल्युम, अनि इन्थाल्पी भनेपछि कन्सट्यान्ट प्रेसरमा, यो चाहिँ ख्याल गर्नु है। Hess law of constant heat summation is based on भनिरहेछ E is equals to MC square, conservation of mass, first law of thermodynamics, none of the भनिरहेछ। यो फर्स्ट लमैसँग हो। हेस ल भनेको कन्जर्भेसन अफ इनर्जीसँगै रिलेटेड हो। कन्जर्भेसन अफ इनर्जी फेरि केमा मा चाहिँ के डिपेन्ड भएको छ? First law of thermodynamics. र which of the following values of the heat of formation indicates that product is least stable भनिरहेछ। जहिले पनि के हुनु पर्यो? जति एक्जोथर्मिक रियाक्सन हुन्छ नि, त्यति नै त्यो के हुने हो? हिट त्यहाँबाट रिलिज हुने हो, त्यति नै प्रोडक्टको के हुने हो? इनर्जी घट्ने हो। त्यही भएर जति इनर्जी घट्छ त्यति नै के हुने हो? मोर स्टेबल हुने भयो। अब हामीले लिस्ट स्टेबल भनेपछि इनर्जी बढी भएको हेर्नु पर्यो। जस्तो नेगेटिभ होइन कि पोजिटिभमा पनि बढी भएको भनेपछि यो वाला भन्नु पर्यो कि। अब त्यसै गरी हामीलाई रियाक्सन दिएको छ, H2 plus I2 2HI बनेको छ। यहाँको हिट चेन्ज कति हो? -12.4 kilo calorie. Heat of formation of HI भनेको छ। हिट अफ फर्मेसन भनेको के हो? एक मोल सब्सटेन्स बन्दाखेरिको हिट हो। यो त दुई मोल बन्दाखेरिको बनिरहेछ भनेपछि हामीले यसलाई डिभाइड बाई टू गर्यो भनेपछि कति आउनु पर्यो? -6.2 kilo calorie चाहिँ आउनु पर्यो। यो चाहिँ हाम्रो आन्सर हुने भयो है। अब हामीलाई C plus O2 CO2 दिएको छ, enthalpy of formation of CO2 minus X। अनि यो रियाक्सनको हिट स्ट्यान्डर्ड हिट दिएको छ minus y kilo joule। Then heat of formation of carbon monoxide भनिरहेछ। अब यस्तोको लागि हामीले यो रियाक्सनमा चाहिँ युज गरिदिने कि यसको इन्थाल्पी भनेको के हुन्छ? यो रियाक्सनको प्रोडक्टको इन्थाल्पी छ टू, अनि enthalpy of formation of CO2 कति छ हामीलाई यहाँ? माइनस टु एक्स दिइसकेछ, माइनस एक्स दिइसकेछ, माइनस अब रियाक्टेन्टको गर्छौँ है, टु टाइम्स। अब सपोज हामीले यो त enthalpy of formation of CO निकाल्नु पर्ने छ, enthalpy of formation of CO निकाल्नु पर्ने छ। अक्सिजनको त के हुन्छ? इलिमेन्ट छ भने जिरो भइहाल्यो। भनेपछि डेल्टा एचको भ्यालु हामीलाई कति दिएको छ? माइनस why दिएको छ, माइनस टु एक्स भयो, minus two times enthalpy of formation of CO भयो त है। यसलाई चाहिँ मैले यता लिएँ, two times enthalpy of formation of CO भनेको के हुने भयो? वाइ उता जाँदाखेरि वाइ माइनस टु एक्स हुने भयो। अब enthalpy of formation of CO भनेको त के हुने भयो? Y minus two x by two हुनु पऱ्यो। भनेपछि हाम्रो आन्सर कुन हुनु पऱ्यो? Y minus two x by two भनेपछि आन्सर चाहिँ यो हुनु पऱ्यो। यसरी चाहिँ हामीले गर्छौँ। त्यसै गरी हामीलाई heat of neutralization of strong acid against strong base is constant is equal to भनिरहेको छ। यसमा चाहिँ यो सबै नै हुन्छ है। जस्तो किलो क्यालोरीमा दियो भने 13.7, अनि यसलाई चाहिँ 4.2ले मल्टिप्लाई गऱ्यो फेरि जुलमा जान्छ, 57 kilo joule हुन्छ। अनि यसलाई जुलमै राख्यो भने 5.7 into 10 to power 4 है, यो जुल हुन्छ। त्यही भएर अल अफ this भन्नु पऱ्यो है। हिट अफ न्युट्रलाइजेसन अझ साइन लेख्यो भने यो एक्जोथर्मिक रियाक्सन भएर नेगेटिभ हुन्छ। अझ नेगेटिभ, अब यो हाम्रो अप्सनमा नदिएको भएर पोजिटिभमै सेलेक्ट गर्ने र सबैको आन्सर चाहिँ यसमा चाहिँ अझ नेगेटिभ भयो भने अझ एप्रोप्रिएट हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ। स्ट्रङ एसिड स्ट्रङ बेसलाई न्युट्रलाइज गर्दाखेरि यति हिट चाहिँ रिलिज हुन्छ भनेर बुझ्नुपर्छ। Value of heat of neutralization of acid and base reaction is 57.32 भनेको छ। लगभग यो पोइन्ट पछाडिको अलिकति चेन्ज हुनसक्छ। किलो जुल फर भनिरहेको छ। यो 57 भनेको कसको लागि हो? स्ट्रङ एसिड स्ट्रङ बेसिडको लागि हो। स्ट्रङ एसिड स्ट्रङ बेसको लागि। यसमा हेऱ्यो भने यो त विक एसिड भयो, यो स्ट्रङ बेस भयो तापनि यहाँ चाहिँ के छ हाम्रो? स्ट्रङ एसिड विक बेस छ, यो पनि भएन। यहाँ के छ? विक एसिड स्ट्रङ बेस छ। लास्टमा के छ हाम्रो? स्ट्रङ एसिड स्ट्रङ बेस नै छ। त्यही भएर यो चाहिँ हाम्रो राइट हुने भयो। त्यही भएर यो यसको हिट अफ न्युट्रलाइजेसन कति नै हुन्छ? ठ्याक्कै 57.32 हुन्छ। अब विक आउनु बित्तिकै के हुन्छ? यसको भ्यालु चाहिँ घटेर जान्छ। यो ख्याल गर्नुपर्छ हामीले। The entropy of an isolated system can never be भनिरहेछ। आइसोलेटेड सिस्टममा छ भने इन्ट्रोपी चाहिँ जहिले पनि के हुन सक्दैन भन्दाखेरि नेभर डिक्रिजेज भन्ने है। जिरो त बरु हुनसक्छ है, डिक्रिज चाहिँ हुँदैन है। हामीले जुन सेकेन्ड ल अफ थर्मोडाइनामिक्स पढेको थियो, इन्ट्रोपी जहिले पनि इन्क्रिजिङ नै भइरहेको हुन्छ। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब फर the process भनिरहेछ। अब सिओ टूबाट, सोलिडबाट CO2 gas बन्यो है। सोलिडबाट ग्यास गऱ्यो बन्यो भने चाहिँ इन्ट्रोपी जहिले पनि के हुन्छ? इन्क्रिज हुन्छ है। सोलिडबाट लिक्विडमा जानु भनेको, ए सोलिडबाट ग्यास बन्नु भनेको ऱ्यान्डमनेस बढ्नु, त्यो इन्ट्रोपी इन्क्रिज हुन्छ। अब सोलिडलाई ग्यासमा लैजाँदाखेरि हामीले के गर्नुपर्छ? सोलिडलाई चाहिँ ग्यासमा लैजाँदा त हिट प्रोभाइड गर्नुपर्छ। त्यही भएर डेल एच चाहिँ कस्तो इन्डोथर्मिक भयो। इन्डोथर्मिक भने चाहिँ पोजिटिभ भयो कि नेगेटिभ भयो भन्दाखेरि इन्डोथर्मिकको लागि डेल एच चाहिँ पोजिटिभ भयो। त्यही भएर यो प्रोसेसको लागि चाहिँ डेल एस के हुनु पर्यो? डेल एस पनि पोजिटिभ, अनि इन्डोथर्मिक भएको कारणले डेल एच पनि के हुन्छ? पोजिटिभ भयो भने बोथ डेल एच पनि पोजिटिभ, डेल एस पनि पोजिटिभ, यसरी छुट्याउने हामीले। अनि evaporation of liquid is accompanied by भनिरहेछ। अब लिक्विडलाई के गरी इभापोरेट गरेर ग्यास बनायो। ग्यास बनाएपछि यो इन्डोथर्मिक भयो। डेल एच के हुने भयो? पोजिटिभ हुने भयो। अर्को लिक्विडबाट ग्यासमा गइरहेछ, डेल एस के भइरहेछ? डेल एस पनि बढिरहेछ भनेपछि फर्स्ट अप्सन चाहिँ डिक्रिज इन इन्ट्रोपी, इन्ट्रोपी त इन्क्रिज हुन्छ, यो भएन है। डिक्रिज इन इन्थाल्पी भनिरहेछ, डिक्रिज इन इन्थाल्पी पनि भएन है, यो पनि भएन। अब इन्क्रिज इन इन्ट्रोपी चाहिँ हुने भयो, किन भन्दाखेरि लिक्विडबाट ग्यासमा गएको छ, no change in free energy चाहिँ हुने भयो। अब अर्को छ हाम्रो mixing of two or more gases is भनिरहेछ।
जस्तो हामीले यो क्लास 11 पनि ग्यासेस लजमा पढेको थियो डिफ्युजन भनेर। जस्तो ग्यासहरूलाई चाहिँ यत्तिकै छोड्यो भने आफै नै डिफ्युज हुन्छ, that is natural process हो, which is के भयो? स्पोन्टेनियस प्रोसेस है। यसलाई चाहिँ हामीले एक्सटर्नल वर्क लगाउनै पर्दैन, ग्यासहरू आफै मिक्स हुन्छ है। इन स्पोन्टेनियस प्रोसेस भयो भने which of the following always increase भनिरहेको छ। इन्ट्रोपी अफ युनिभर्स चाहिँ के हुनुपर्छ? इन्क्रिज हुनुपर्छ। डीमा के दिएछ हामीले? Entropy of system and universe बढ्नुपर्छ भनेको छ। ओभरअलमा के हुनु पर्यो भन्दाखेरि सिस्टम एन्ड सराउन्डिङको सम छ नि, that one is universe हो। त्यसको चाहिँ के हुनुपर्छ भन्दाखेरि इन्ट्रोपी चाहिँ बढेको हुनुपर्छ स्पोन्टेनियस प्रोसेस हुनको लागि। त्यही भएर हामीले यो अप्सन सीलाई चाहिँ सिलेक्ट गर्छौँ है। Which is the correct relation for Gibbs free energy change भनेको छ। गिब्स फ्री इनर्जी भनेको del G is equals to del H minus T del S है। गिब्स फ्री इनर्जी चेन्ज भनेको enthalpy change minus T times entropy change हो। यो इक्वेसन थाहा पाउनुपर्छ हामीलाई। For the reaction to occur spontaneously के हुनुपर्छ भन्दाखेरि del G must be negative। Del G भनेको फेरि के हो? Del H minus T delta S। त्यही भएर delta H minus T delta S must be negative है। हाम्रो अप्सनमा डेल एच जी नेगेटिभ भनेको भए नि हुन्थ्यो, डेल जी नभनेर हामीलाई del H minus T del एसको value negative हुनुपर्छ भनेको छ। त्यही भएर त्यसलाई सिलेक्ट गर्छौँ हामीले। Spontaneous reaction is impossible if भनिरहेछ हामीलाई चाहिँ। जस्तो del G is equals to del H minus T delta S हो है। यदि चाहिँ के भयो भन्दाखेरि डेल जी चाहिँ पोजिटिभ हुनु भएन। पोजिटिभ हुन्छ कति बेला हुनसक्छ भन्दाखेरि यो डेल एच पोजिटिभ भयो अनि नेगेटिभ छ, टेम्परेचर चाहिँ पोजिटिभ भइहाल्यो। यदि चाहिँ यो पनि डेल एच पनि नेगेटिभ भइदियो भने के हुन्छ भन्दाखेरि यो अगाडिको पोजिटिभ भइहाल्यो, नेगेटिभ इन्टु नेगेटिभ फेरि के भयो? पोजिटिभ। पोजिटिभ प्लस पोजिटिभ त के हुन्छ? डेल्टा जीको भ्यालु त पोजिटिभ आयो। त्यति बेला स्पोन्टेनियस हुँदैन। त्यही भएर कति बेला स्पोन्टेनियस हुँदो रहेछ भन्दाखेरि del H positive, del S चाहिँ नेगेटिभ भयो भनेपछि डेल एच चाहिँ पोजिटिभ, डेल एस चाहिँ नेगेटिभ भएको अप्सन चाहिँ यो भयो। यसरी चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी a process is spontaneous at all temperature if भनिरहेछ है। त्यो सेम अघिको गर्ने हामीले del G is equals to del H minus T delta S भनिरहेछ। कति बेला चाहिँ स्पोन्टेनियस हुन्छ भन्दाखेरि यदि चाहिँ हामीले के मानौँ भन्दाखेरि डेल एच चाहिँ नेगेटिभ छ है। यदि डेल एच नेगेटिभ छ अनि डेल्टा एस पनि के छ भन्दाखेरि पोजिटिभ छ है। सपोज यो हेरौँ, अब के हुन्छ? डेल्टा एच त नेगेटिभ भयो अनि माइनस प्लस इन्टु माइनस के भयो? माइनस। माइनस के भयो? टेम्परेचर हो। भनेपछि टेम्परेचर नेगेटिभ अनि यता माइनस छ अनि टेम्परेचरको भ्यालु पोजिटिभ भइहाल्छ। भनेपछि यहाँ नेगेटिभ छ अनि माइनस, यहाँ पोजिटिभ, पोजिटिभ इन्टु माइनस के हो? नेगेटिभ हुन्छ। यो भ्यालु अलवेज नेगेटिभ हुन्छ कि। त्यही भएर डेल्टा जी अलवेज नेगेटिभ कति बेला हुन्छ अथवा त्यो टेम्परेचरमा हाम्रो भ्यालु डिपेन्ड नै गर्नु पर्दैन, त्यो कन्डिसन भनेको कति बेला रहेछ भन्दाखेरि del H negative, delta S चाहिँ पोजिटिभ भएको बेला। त्यही भएर डेल्टा एस पोजिटिभ है, त्यो भनेको हाम्रो कहाँ छ? Delta S positive, delta S negative भएको यो कन्डिसनमा रहेछ है। यसरी चाहिँ हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। फर अ प्रोसेस एट इक्विलिब्रियममा के हुन्छ? त्यो भनेको रिभर्सिबल प्रोसेस हुन्छ। रिभर्सिबल प्रोसेसमा भनेको यताको सिस्टमको, यताको प्रोडक्टको अथवा रियाक्टेन्टको चाहिँ के हुन्छ? इन्ट्रोपी बराबर हुन्छ। बराबर भनेको चेन्ज इन इन्ट्रोपी चाहिँ के हुन्छ? जिरो हुन्छ है। डेल्टा एस टोटल भनेको चाहिँ जिरो हुन्छ भनेर हामीले बुझ्नु पर्यो। अनि the correct relationship between free energy change and of the reaction and corresponding equilibrium constant भनेको डेल जी, हाम्रो रिलेसन भनेको के हुन्छ? नेगेटिभवाला हुन्छ, अझ स्ट्यान्डर्डवाला अझ है। नेगेटिभ डेल जी not भनेको आरटिएलएन केसी हुन्छ यसरी है। यो रिलेसन चाहिँ हाम्रो रिलेसन बिट्विन इन्ट्रोपी के अरे Gibbs free energy change and standard Gibbs free energy change and के भयो इक्विलिब्रियम कन्सट्यान्ट बिचको चाहिँ यो रिलेसन हो है। यो फर्मुला हामीले याद गर्नुपर्छ। This is all about the के भयो हाम्रो थर्मोडाइनामिक्समा सोध्न सकिने प्रोबेबल एमसिक्युजहरू चाहिँ हामीले डिस्कस गरेँ। Okay, thank you for watching this video.